कविताको शीर्षक छ मिस् गायब। कुनै बेला आफै प्रेममै परेको बेला लेखेको कविता भएको कारणले गर्दा प्रिय कविता पनि हो। सुनाउन चाहन्छु मिस् गायब। तिम्रो अनुहारकै हुबहु रूप लिएर हजार जना आउन्, तर कोही तिमी जति प्रिय हुन सक्दैन। तिमीले छोडेको प्रत्येक पदचापमा उडिरहेको धुलो मै हुँ। तिमी जुन जुन भाग चिरेर हिँड्छौ , त्यो भागभरि म जानी जानी फिजिएको छु। तिम्रो आवाजभरि म जिउनुको मिठास सुनिरहन्छु। जुन थुम्कामा टेकेर बोल्छौ तिमी , त्यो टुक्रा पनि मलाई हजार वर्षसम्म प्रिय लाग्ला। तिम्रो चेहरामा सुन्दरताको जुन रङ पोतिएको छ , इश्वरले अर्को त्यस्तो अनुहार कोर्नै सक्दैन। मेरो आँखाका नानीहरू सधैँ तिम्रो उपस्थितिको प्रेमिल हेलुसिनेसनमा हुने गर्दछन्। सहस्र संसारै जितेर आए भने पनि म सायद तिम्रो सामु हार्नेछु। तिम्रो आँखा मात्रै हत्केलामा लिएर हेर्न पाए म कति रात सुन्दरता पढिरहन्थे होला। तिम्रो समग्रताको 1% मात्रै पनि जतन गरेर राख्न पाए कुनै पल सायद म निराश हुन्न होला। तिमी जहाँ जन्मेकी हौ , त्यो घर जन्मौ पहिले मेरै मुटुको कुनै कुनामा बने जस्तो। तिमीले जुन माटोसँग खेलेकी हौ , सदियौँ पहिले मरै मरेर त्यही मिसिएको हुँ जस्तो। के के सोच्दो हुँ , यो रात छ नि तिम्रै सम्झना पालेर हरेक दिन मलाई जिस्काउँछ। यी हावाहरू तिमीलाई छोएर आउँछन् र मलाई गिज्याएर भाग्छन्। यो जुन पनि सधैँ तिम्रै प्रश्नहरू सोध्छ मेरो खिल्ली उडाउन। तिमीलाई देखिरहँदा मात्रै मेरो जिन्दगीको आकार बनाउने रेखाहरू सिधा छन् जस्तो लाग्छ। तिम्रो अस्तित्वसँग जोड्न पाउनु मात्र कुनै दिव्य रूपमै समाधिस्थ हुनु जस्तो लाग्छ। तिमी नै बनेर आए पनि जोसुकै, बरु कुनै ढुङ्गा दुई टुक्रा बनाए चाहिँ जोडले टुक्राउला मुटु, तर तिमी जति हुन दिन्न कोहीलाई म प्यारो। बरु कुनै ढुङ्गा दुई टुक्रा बनाए चाहिँ जोडले दुखाउला एक मुटु दर्दहरू, तर हुने छैन तिमी जति प्रिय कोही। अब कहिल्यै चाहेर पनि हुँदैन तिमी यो हृदयबाट गायब, मिस गायब। धन्यवाद।
एनएस टेलिभिजन हेटौँडाबाट सञ्चालन हुन लागेकोमा म अत्यन्त खुसी छु। यसले विशेष गरेर यो अझ साहित्यिक सामग्रीलाई यसले विशेष प्राथमिकता दिने कुराले त अझ मलाई खुसी बनाएको छ। तपाईँहरूलाई हार्दिक शुभकामना छ। यस साहित्यलाई जनमानसमा पनि अत्यन्त भिज्ने गरी तपाईँहरूले प्रस्तुत गरिदिनु होला, म यो आशा गर्दछु। र नेपाली साहित्यलाई जनजनमा भिजाउने, अझ खास गरेर प्रगतिशील संस्कृति निर्माणमा तपाईँहरूको उल्लेख्य योगदान होस् भन्ने मेरो हार्दिक शुभकामना छ।
अलि अट्याकिङ मुडको कविता छ, आशा छ तपाईँहरूलाई मनपर्छ। मलाई के प्रहार गर्छौ मित्र, ढुङ्गा, खुँडा या बन्दुक? मलाई के प्रहार गर्छौ मित्र, ढुङ्गा, खुँडा या बन्दुक? या प्रहार गर्छौ ऋषि भृगुले विष्णुको छातीमा हानेको लात श्रीवत्स, या अमेरिकाले हिरोसिमाको अनुहारमा खसालेको बम? मेरो खुन गर्छौ र मेरो दाह संस्कारमा प्रहार गर्छौ मेरो छातीमा नक्कली फुल, वा मेरो घरको छिडीमा खसाल्छौ ज्यानमारा चट्याङको चड्कनी? बरु ल्याउँछौ कि मित्र मेरै लागि स्पेसल या बडे मानको बिलायती तोप? प्रहार गर्छौ कि तिमीले वर्षौंदेखि ढाडेर राखेको तरवार जस्तो धारिलो वचन बुद्ध बाणीले प्रहार गर्छौ मित्र, या पिस्तोलमा फिट गर्छौ मार्क्सको लिङ्ग जस्तो बुलेट, या छेड्छौ मोहम्मदको कसम खाएर ममाथि जिहाद? छुट छ मित्र, प्रहार गर, तिमीले सके जति ताकत आजमाएरै प्रहार गर, किनकि कसै गरी म बाँचे भने फेरि मेरो प्रतिकार म प्रहारले होइन मित्र, उपहारले गर्नेछु।
उपहारले। किनकि कसै गरी म बाँचे भने फेरि मेरो प्रतिकार म प्रहारले होइन उपहारले गर्नेछु मित्र, उपहारले। किनकि तिमीले मुफ्तमै पाउने छैनौ त्यो उपहार, किनकि तिमीले मुफ्तमै पाउने छैनौ त्यो उपहार। त्यसैले आऊ खुले आम गरिरह तिमी मलाई बिच सडकमै बारम्बार प्रहार। मित्र, आजसम्म म प्रहारदेखि होइन तिमीले पाउने उपहारसँग डराएको थिएँ।